यो चाहिँ यसरी खाने होला। लास्टमा पाहुना आउने बेला त झन् भिडियो बनाउनै भइएन। छाता ओझेल परी त्यो बर्खे छ।
नसमाउँदा जहिले पनि चढिरहन्छ।
किन म अगाडि भएर क्या? This is the mutton. अब कस्तो राम्रो भेटाउनु भएछ त यी। पोलेर खानु काइता मिठो हुन्छ यो छिर्की च्याउ चाहिँ। त्यो झुकेर गरे नि फुत्लुक्क तलै पेटमा पुग्छ। हेलो नमस्ते साथीहरू, एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। झन् के छ कसो छ नयाँ खबर आइबोजहरू सन्चै हुनुहुन्छ भनेर म नि एकदम ठिक छु होइन। मैले चाहिँ अस्ति भिडियो ओपनिङ गरेको थिएँ कि त्यो भिडियो नै डिलिट गरिदिन्छु कि, म त यस्तो बुद्धि भएको मान्छे छु नि होइन। अनि फेरि मैले चाहिँ 2 दिनको भिडियो प्लस गरेको छु। मेन कुरा अस्ति मैले स्टार्ट गरेको चाहिँ पाहुना खुवाउनु थियो क्या, अनि पाहुना खुवाउनु थियो अस्ति र हिजो पाहुना खुवाउनु थियो। अनि ट्याक्क लगाएर अब बनाएर खानु पनि पऱ्यो। अब मेरो भिडियो त्यही सम्बन्धी मात्रै नै हुन्छ नि त, त्यस्तै हुन्छ नि त। अनि अब ठिकै छ बनाउनु पऱ्यो भनेर गरेको, बनाउनु त गजबसित बनाइयो कि, तर पछि खाने बेला पाहुनाको लिन पनि पाइएन होइन, भ्याउँदा पनि भ्याएन। एकैचोटि क्या जर्याममै भयो क्या पाहुना। त्यसपछि भिडियो गर्ने बिर्सेछु। सो 2 दिनको भिडियो चाहिँ मैले राखेको छु। अनि अब हजुरहरूलाई अब के भिडियो कसो भिडियो त अब टाइटलमा हेरेर पनि थाहा भइहाल्छ नि होइन। सो अब हजुरहरू हेर्दै गर्नु होला। ल मैले त 2 थोक पाकिसक्यो, 2 थोक। तपाईँले के गर्नुभएको? मैले पकाएको चाहिँ बोडी नै पाक्न लाग्यो होइन। मेरो बुढाले चाहिँ यहाँ काट्दै हुनुहुन्छ सलाद, त्यस देख्न सक्नुहुन्छ। मुला गाजर यो फोहोर भयो, यो काँक्रो होइन। ओहो मिलाएर राखेर ओहो खै। अनि बाबाले चाहिँ यहाँ भित्र्यासको लागि काट्दै हुनुहुन्छ, भित्र्यासको लागि। ल बोडी नै रेडी भयो, बोडी नै पाक्यो है साथीहरू। छाता ओझेल परी त्यो बर्खे छरीमा।
गोर्खाको घाम 4 बजीसकेको यस्तो छाता ओढेर पकाउनु।
अब मैले चाहिँ उसलाई यसरी छाता उडाइदिनु रे कि, अनि ऊ चाहिँ जति थोक भने पनि पकाउने रे कि। यस्तो हो नि मेरो बुढो त। ल त्यसै गर्ने हो। ल आलु फ्राई हान्न जानेन हामीले, हानिदिनु पर्यो। म त्यहाँ बुट्छु।
के के हाल्ने हो, कसरी हाल्ने हो भनेर।
के हालेर तेल हालेर त्यतिकै भुटिरहन्थ्यौ नि।
तेल त हाल्यो नि भनेको
अनि के गर्छ
होइन, अरू के मरमसला पहिला हालेर हाल्ने।
अब पर्दैन क्या मरमसला त, पछि नुन फुर्र हाल्ने त।
थाहा त मैले भनेर।
मैले के भने तपाईँले अहिले मैले उ गर्ने भनेको होइन, तार्ने होइन र तार्ने होइन भन्छ। ए बाबा त्यसै भुट्ने भने कसरी हुन्छ?
अरे बेसार अनि नुनहरू हालेर हाल्यो नि हुँदैन होइन,
अहिले पछि हाल्ने हो क्या अलिअलि,
रातो हुन्छ नि त।
टाँसिन्छ
टाँसिन्छ क्या, हुँदैन क्या, त्यही भएर हो क्या मलाई
बेसार हालिदियो।
हो र
मम्मी चाहियो भने।
पाक्यो होला नि त, हाल्नु त तेल आफै।
के पाक्यो
यो हाल्नु लागेन र
तेल पाक्यो अब। अब हाल्ने।
हो? ल हाल्नु नि त हाल्नु।
बनाइसके त।
ल एउटा आलु फ्राई गर्न नजानेर हल्ला र खल्ला गरेर यहाँ हामी
म बाजेनिर गएँ, बाजेले फल्ना कहाँ गएको, ढिकाना कहाँ गएको, छोरा कहाँ गएको, बुहारी कहाँ भनेर सोधिरहन्छ। अनि बस्नु परेन एकछिन। कसले साँचेको यो डिप्चे?
कस्तो लाग्यो?
यो पुरानो डिप्चे पनि तर चलाउनु ढाँडो लिएर हुन्छ।
उया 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 उया।
त्यहीँबाट त्यहीँ नचलाएर अझै लाउने।
मैले चाहिँ कहिले बनाएन कि आलु भुजिया, त्यही भएर।
तिमीहरूकै आइडियामा बनेको, तिमीहरू बनाएर आएको यो आलु।
के छाता ल्याउनु त्यता उडाइदिनु भने पकाउनु मान्छे नि त। मैले चाहिँ अहिलेसम्म बनाएन कि, मम्मीले दाल र भुजिया बनाउनु भन्यो नि मम्मीले बनाउनुहुन्छ क्या प्राय गरी। अनि मलाई चाहिँ खासै आइडिया छैन, हामी त खालि तार्ने र उ गर्ने मात्रै जाने हो नि त, अरू यस्तो आइडियाहरू त छैन नि त धेरै। अझै म चाहिँ यहाँ अर्को मासु बनाउनु जाँदैछु होइन, mutton. This is a mutton. अब यो टक्क लगाएर यो भाँडामा बनाउने हो होइन। प्याजहरू रेडी छ। कसरी बोसो बोसो छ, तर मलाई यस्तो बोसो यस्तो मनपर्छ होइन, यस्तो बोसोहरू यस्तो दामी लाग्छ, मिठो लाग्छ क्या मलाई त मिठो। टमाटर यता यता उतापट्टिबाट बनाउनु। अनेक थरीको नाटक के गरे त्यो चाहिँ?
यस्तो यस्तो
हेर रसाएर मुख कस्तो भयो, रस खाने जस्तै भयो,
रोटी खान त बनाएको नि भन्दैन,
भट्टीमा जस्तै भयो घरमा नि।
भट्टी भन्दा मिठो भयो।
ओहो, तिमीलाई कस्तो भयो अरे, तिम्रो अपडेट बताइदेऊ न। तिमीलाई अलिक सन्चो भएको भएन अरे? अझै सन्चो भएन? यता हेर्दा साँच्ची भन नि, फेरि नाटक नगर नि। सन्चो नभए भने तिमी यसरी उठेर बस्थ्यौ? सन्चो भएको भएन अलि? हँ भन न कान्छा, तिम्रो म्यामुले हेर्नुहुन्न क्या? सन्चै भएन? अझै आइया भइरह, पेट दुखिरह, टाउको दुखिरह, टाउको साह्रो पेट गिलो भए, टाउको साह्रो पेट गिलो भए। हाँस्यो हाँस्यो हाँस्यो। मेरो छोरीलाई चाहिँ हिजो अब भन्दा चाहिँ अलिक कमै भए। आज चाहिँ स्कुल नगइकन, हजुर स्कुल नगइकन बस्यो नि त, घरमै औषधि खान्थ्यो अनि त्यसपछि ठिक भयो। हजुर मासु पनि भइसक्यो रहेछ होइन, उम्लिराखेको रहेछ। खसाल्छु अब।
हालेर च्याट।
हेर आज यस्तो गुम्म भए होइन, गुम्म भए पोखिला नि नानी फेरि बिस्तारै है। अनि त्यहाँ लाएर हिजो चाहिँ मस्त होइन, अनि भिडियो बनाउँछु भन्दै थिएँ कि त्यस्तो विधि दुःख गरेर उ गरेँ होइन। लास्टमा पाहुना आउने बेला त झन् भिडियो बनाउनै भ्याइएन क्या, त्यस्तो पो आतुर हुन्छ। पाहुना एकैचोटि भइदियो होइन, भिडियो बनाउने मेसो नै भएन, कुन बेला खानिदिउँला भन्ने मात्रै भइयो होइन। त्यहाँबाट मिसो भिडियो गर्छु भन्ने त मेसै हराइछ क्या मलाई त। अनि हिजो अब खुवाइयो, अब सबैजना आउनुभएको थियो, अब भनेको पाहुनाहरू जति आउनु भइहाल्यो, अब ठिकै छ होइन। अनि अहिले चाहिँ फेरि हामी चाहिँ मल हाल्न आएको कि होइन, यति बेला नि के मल हाल्यो होला भन्नु होला होइन। हाम्रो चाहिँ मकै चाहिँ देख्न सक्नुहुन्छ, त्यो पहेँलै पाकिसकेको क्या यो बल्ल त हिजोबाट पानी पर्न सुरु भएको कि। अनि यो पहेँलो पहेँलो पात देख्न सक्नुहुन्छ होइन, यो पुरै पानी नपाएर मल नपाएर पहेँलो भएको। यता बाबाले नै हाल्नु भएको रहेछ आज, ठ्याक्कै मल हाल्ने दिन परेर चाहिँ सबैजनाको पानी पर्या भएर। अनि बाबाले नि त्यहाँ मल हाल्दै हुनुहुन्छ। भ्याइया बाबा तपाईँको चाहिँ यहाँ अब तल्लो गर। अनि म र बिजा नानी चाहिँ अब यहाँबाट सुरु गर्ने। हाम्रो त तिनवटा छ नि त हाल्नलाई, एउटा योभन्दा मुनि एउटा, अनि त्यहाँबाट त्योभन्दा ठुलो ठुलो गरेर छ एउटा। बिजा नानीले चाहिँ म धेरै मल नहाल्नु नानी झुन्डाउनु सक्दैन फेरि। हामी चाहिँ यो युरिया र कालो मल मिसाउँछौँ है यसरी। म चाहिँ फेरि होइन मल भ्याएर त्यहाँ फेरि लिन आएको, थोरै मल लिएर आइसक्यो मैले। हाम्रो यता चाहिँ सबजनाले हाले हुन्छ है, नहाल्नु भन्छ, के गर्ने बानी बसिसक्यो बारीलाई पनि है। हाल्नु हुन त नहालेकै राम्रो हो नि, राम्रो त देख्न सक्नुहुन्छ। लोकल मकै कति अग्लो अग्लो गएको ओ माथि, अहिले त यत्रो, अझै माथि कति हुने होला होइन। अनि हिजो चाहिँ पाहुना सबैजना एकैचोटि झरझुरुट्टै भयो होइन। अनि दिँदा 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 भ्याइएन, हामी सुतेको नि 11:30 12 बजीतिर सुत्यौँ क्या साथीहरू होइन। अब ला भन्नु दिनु परिहाल्यो होइन छु। यस्तो पो मेन कुरा पकाएको बनाएको चाहिँ भिडियो बनाइछु कि, तर खानिदिने बेला पाहुना को को आयो भने चाहिँ मैले देखाउनै पाइनँ। मल हालेर भ्यायौँ होइन। आमा यहाँ त छिर्की च्याउ रहेछ नि त। ओहो छिर्की च्याउ यो नि खानुहुन्छ नि साथीहरू, च्याउ इस देख्न सक्नुहुन्छ। पोलेर खानु काइता मिठो हुन्छ यो छिर्की च्याउ चाहिँ। अनि नानी र बाबुले चाहिँ, सानो बाबु र दुईजनाले चाहिँ आँप टिप्न जाऊँ, आँप पाक्ने बेला भयो भनेर भन्नुभएको कि होइन, छ कि छैन। यो ठुलो बोटको आँप चाहिँ बेसरी मिठो हुन्छ नि त, यहाँ पँधेराको आँपको आँप। अब अहिले पाक्ने बेला भयो कि भएन थाहा छैन, अब त बेला भयो भनेर आएको, छ कि छैन कुनि खै। यसरी हेर्दा त केही फलेको देखाएन क्या, तर फलेको देख्दैन, भुइँमा चाहिँ फेरि खतरा झर्छ आँप यहाँको। खै मैले एउटा गेडो देखेन, एउटा गेडो मैले देखिनँ। अब हेरौँ आँप पाउँछ कि पाउँदैन, रुखमा चढ्न सक्दिनँ, उ गर्ने मात्रै हो, भुइँ भुइँमा खोज्ने मात्रै हो। खोजिरहनु भयो है सानो बाबु र नानीले। भेट्यो? इस वा वा वा, मैले बरु भेटिसकेँ। खै? ओहो रेड प्लस ओरेन्ज जस्तो। कस्तो राम्रो आँप भेट्यो भाइ। यहाँको आँप चाहिँ यस्तो मिठो हुन्छ क्या, यस्तो मिठो हुन्छ होइन, मजाले झर्छ क्या, झरेर बसिरहेको हुन्छ क्या। अब चढ्न त कल्पना नगरौँ होला, कहाँबाट चढ्न सकिन्छ र।
यहाँबाट यसरी चढ्न सकिँदैन नत्र त गएर हल्लाइदिन्थेँ, सक्दैन। कतिवटा पाउनु भयो नानीले? सानो बाबुले नि? इस फेरि पाएँ मैले। आमा आमा महँगो बासा नि त है।
तल कुवासम्म हुन्छ।
कच्ची कच्ची रहेछ। भर्खर भर्खर सुरु गरेर चाहिँ आँप पाक्नलाई यहाँ चाहिँ।
राम्रो राम्रो छ, बिचमा यस्तो कालो छ भने।
अन्त के भयो पनि यसपालि धेरै पानी भएर हो कि खडेरी परेर हो? यस्तो राम्रो राम्रो छ अनि बिचमा चाहिँ ऊ छ क्या, चम्रक्क परेको यस्तो परेको छ क्या, के पो भयो यसपालि पानी। तर यहाँ नत्र यहाँ त कस्तो दामी। वाह खुब राम्रो आँप पाउनु भएछ त तपाईँले। खै यामा परै खै म त देखिनँ, मैले पनि पाएको छु अलिअलि त। ओहो कस्तो राम्रो आँप भेटाउनु भएछ त यी, क्या दामी हो या। ल्याउ ल्याउ छ कि फक्कै छ अरे यहाँ त। कस्तो राम्रो हो यो आँप त। यो आँप पनि राम्रो त राम्रो हो, यस्तो चम्रक्क भएको के भयो यस्तो यो? खै सानो बाबुले? ए तपाईँले यो सबै यस्तो यस्तरी छोप्नु न, देखाउनु न क्या यसरी। ल सानो बाबुले टिप्नु भएको आँप यो चाहिँ। मैले पाएको च्याउ त बुसुक्कै भइसकेको छ। हामीले पाएको आँप चाहिँ साथीहरू सबै यस्तो यस्तोमा यस्तो भएको कि के भएको है यस्तो यो कोल्टी हो, त्यो कुहियो जस्तो हो, फालिदिउँ यसलाई। ल आँप पनि पाक्न सुरु भयो है, आँप पनि पाकेर देख्न सक्नुहुन्छ होइन। अब काटेर सर्लक्क काट्नु पऱ्यो। खाएको त बोक्रा यसरी ऊ नै शुद्ध खाएको मिठो हो कि खोया शुद्धै, तर खानै नपाए जसरी खान्छ भनेर मात्रै यसरी गुदी आउँदैन है, गुदी नै आउँदैन क्या त, टोक्ने हो भयो। यता छ टोक्ने हो। लोकोला भयो नि त। बिजा नानी सानो खाने होइन, काट्यो भने त गुदी आउँदैन कि यस्तो त यस्तो हुन्छ नि त। हजुर नि खानुहुन्छ?
काटेको दिनु।
आया छिटो आउनु नि त, लिनुहोस् न लिनुहोस्।
यसको काट्दैन न।
के यो चाहिँ यसरी खाने होला, यो अरू गरेर खानै मिल्दैन, गुदी आउँदैन, चुस्ने मात्रै हो। आउनु नि त आमा, आबैलाई मम्मीलाई राखिदिनु पऱ्यो। ल यो खाउँ त ल। सानो बाबुले के काइताले खायो क्या माप भने, त्यो मुखैभित्र हालेर करेम करेम त्यो झुकेर गरे नि फुत्लुक्क तलै पेटमा पुग्छ बाबु।
जाँदैन।
वास्तवमा खाने भनेको चाहिँ यसरी हो क्या, यता यहाँको आँप, तर नाम के भन्छ यसै काटेर
काटेर खाना त के हुन्छ, बोक्ला यत्रो गुक्कुै हुँदैन।
गुदी आउँदैन, बोक्रा मात्रै आउँछ क्या।
खाँदै कहिले आफ्नो खाँदै सेतो बनाउँछ अझ कुवा त। ल यति काटेर
कस्तो राम्रो छ हाम्रो घरको फुल, भर्खर यहाँ फुल्नु लाग्यो। सो साथीहरू अब हाम्रो मेरो चाहिँ अब भनौँ न के अरे पाहुना बिनाको अधुरो भिडियो होइन, यो क्लिप पनि हाल्नु हो।
प्लस अब हाम्रोतिर चाहिँ लोकोलाप पाक्न सुरु भइसक्यो। हामीले टिपेको चाहिँ लोकोलाप हो होइन। लोकोलापको चाहिँ बेसरी नसाइ नसा हुन्छ क्या, दाँतमा अड्किन्छ, यता यता दाँतमा अड्किसक्यो है। अनि त्यसपछि अब विकास यहाँ भएर त सर्लक्क काट्दाखेरि अब धेरै बोक्रा आउँथ्यो नि त, बुवा बोक्रा रे मुखलाई पनि के भएको यो धेरै गुदी आउँथ्यो, अलिक बाक्लो हुन्थ्यो। अनि यो त नाम के भन्छ लोकोलाप भएर चाहिँ बोक्रा मात्रै आउँछ, गुदी आउँदैन। त्यो कोया नै मुखभित्र हालेर चपाइराख्ने वाला अब क्या हामीहरूले आज टिपेको आँप चाहिँ त्यस्तो पो छ। सो यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। अनि तपाईँ केही भन्न चाहनुहुन्छ दुई शब्द? केही पनि भन्न चाहनुहुन्न? बोलाउँ न, हाँसौँ त एकचोटि, कस्तो हुँदो रहेछ। अनि तपाईँलाई अस्तिको एक्सिडेन्टले को कोलाई के के भन्यो अरे?
मान्छेले भनेको थियो धेरैले,
धेरैले
एक दुईजनाले।
उसलाई त फोन गरेर पनि त्यो पुरा दिइराखेको थियो क्या, गफ दियो के अरे भनौँ न होइन। अब के के भनेको थियो उसलाई थाहा होला, मलाई राम्रोसँग भनिन् छैन। अब कोहीले चाहिँ ए छोडिदे, ए त्यस्तो काम नगर भनेर भन्नुभएको थियो अरे है। अनि कोही अनि के भन्नुभएको थियो?
अनि नमन्ने
सक्यो भोलि।
सक्यो।
लो साथीहरू,
धन्यवाद।
अलिकति नसा चढेको भए अलिक बोली आउँथ्यो होला। कसो
नसा मलाई जहिले पनि चढिरहन्छ।
किन म अगाडि भएर क्या? नसा नसा रगतमा छौ तिमी वाला आउँछ हजुर। सो आज चाहिँ यति भन्दै
नलाग्ने नसा है, नलाग्ने नसा।
म चाहिँ नलाग्ने नसा यामा, म त नलाग्ने नसा अरे पो त। हुनु त म रक्सी होइन नि त, म बुढी हो नि त। नसा कुन बेला लाग्छ थाहा हुन्छ। सो यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू जहाँ पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, हाम्रो ख्याल गर्नु होला। हस् नमस्ते, बाई बाई, बाई बाई भन्नु न।